जय मसीह बारक मोर। पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामीले हाम्रो हृदयलाई शुद्ध बनाइराख्नुपर्छ प्रियहरू। हाम्रो हृदय बिग्रियो भने सबै कुरा बिग्रिन्छ। हाम्रो हृदय ठिक छ भने हामीले परमेश्वरसँग बातचित गर्न सक्छौँ। मत्तीको किताब 5:8 लेखेको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। प्रियहरू, परमेश्वरलाई देख्नको लागि हाम्रो हृदयलाई हामीले शुद्ध बनाइराख्नुपर्छ भन्ने कुरा परमेश्वरको वचनमा हामी पाउँछौँ। परमेश्वरलाई देख्न मानिसहरूमध्ये विद्वान वा अपठित, ज्ञानी वा मूर्ख, धनी वा गरिब, कालो वा सेतो कोही पनि होस्, उसको हृदय शुद्ध छ भने उसले परमेश्वरलाई देख्न सक्छ भन्ने कुरा परमेश्वरको वचनले बताउँछ। एउटा उदाहरणलाई लिउँ। तपाईँले कसैको हत्या गर्नुभयो भने तपाईँलाई खुकुरी, तरबार, बन्दुक आदिको आवश्यकता पर्छ, होइन? तर तपाईँले तपाईँलाई नै हत्या गर्न चाहनुहुन्छ भने सानो एउटा कर्द बोके भयो, ब्लेडले नै तपाईँको काम पुगिसक्छ, काम त तमाम भइसक्छ। हामी यहाँ वचनबाट के बुझ्छौँ भनेदेखि अरूलाई केही सिकाउनुभन्दा पहिले हामीले धेरै सिक्नुपर्छ। आफूले आफूलाई सिकाउनलाई चाहिँ त्यति धेरै सिक्नु पर्दैन, तर खालि आत्माबाट परमेश्वरमा विश्वास गरेर मनलाई शुद्ध बनाए पुग्छ, तर अरूलाई सिकाउन चाहिँ हामीले धेरै सिक्नुपर्छ। हितोपदेशको किताब 3:5 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा त भर नपर्नु भन्छ। वचनले भन्छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख भन्छ, होइन? तपाईँले परमेश्वरमा भरोसा राख्नुभएको छैन भने तपाईँको हृदय शुद्ध हुन सक्दैन। तपाईँको हृदय शुद्ध छैन भने यो संसारको सबै बुद्धि, सबै शिक्षा, सबै ज्ञान, सबै विज्ञानले पनि तपाईँलाई परमेश्वरको बारेमा सिकाउन सक्दैन। यस कारणले गर्दा प्रियहरू, तपाईँहरूको हृदयले जति कुरा सिक्न सक्छ त्यति कुरा तपाईँलाई संसारको कुनै शिक्षाले सिकाउन सक्दैन। जति कुरा तपाईँको हृदयले जान्दछ त्यति कुरा तपाईँको दिमागले जान्नै सक्दैन। त्यसैले तपाईँको हृदयले नै तपाईँलाई सत्य ठाउँमा लैजान्छ। मन र मस्तिष्कको झगडा भयो भने तपाईँले मनको पक्ष लिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। यसो भयो भने चाहिँ तपाईँले आफ्नो हृदयलाई शुद्ध बनाउन सक्नुहुन्छ अनि तपाईँले परमेश्वरलाई देख्नुहुनेछ। हितोपदेश 14:30 लेखेको छ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ तर डाहले हड्डी मकाउँछ भनेको छ। हृदयलाई सधैँ शान्त बनाइराख्नुहोस्। हृदयलाई शान्त राख्न सधैँ प्रार्थना गर्नुपर्छ, आराधना गर्नुपर्छ, उपासना गर्नुपर्छ, परमेश्वरको भय र भक्तिमा लागिरहनुपर्छ। अनि तपाईँको हृदय शुद्ध र शान्त भयो भने चाहिँ तपाईँले परमेश्वरको सबै अवस्थालाई जान्न सक्नुहुनेछ, परमेश्वरलाई पनि देख्नुहुनेछ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, जसका आँखाले सूक्ष्मदर्शक यन्त्र देख्न सके त्यो कुरालाई तपाईँले पनि देख्न सक्नुहुन्छ। तपाईँको आँखाले जे देख्न सक्दैन सूक्ष्मदर्शक यन्त्रले त्यो देख्न सक्छ। त्यही तपाईँको देख्ने नसक्ने आँखाले यन्त्रले चाहिँ देख्न सक्ने कुरा देखे। एक हदसम्म यो कसै न कसैको हृदयको शुद्धताको कारणले नै यो सबै कुराहरू भएको हो। आफ्नो हृदयलाई शुद्ध बनाउनुहोस्, तपाईँले परमेश्वरलाई देख्नुहुनेछ। अनि हितोपदेशको किताब लेखेको छ, यो हितोपदेश 15:13 आनन्दित हृदयले चाहिँ अनुहारलाई प्रसन्न पार्छ तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ भनेको छ। हृदयलाई सधैँ आनन्दित कसरी बनाउन सकिन्छ? बनाउनुहोस्। आनन्दताले नै तपाईँको हृदय शुद्ध हुँदै जान्छ। आजसम्म संसारमा जति सूक्ष्म सूक्ष्म वस्तु देख्न सक्ने यन्त्र बनाइएका छन्, यो सबै कसै न कसैको हृदय शुद्ध भएको कारणले नै देख्न सकेका हौँ। हाम्रो हृदय शुद्ध भयो भने हामीले परमेश्वरलाई देख्न सक्छौँ। परमेश्वरलाई देख्न शुद्ध हृदयको खाँचो पर्दो रहेछ भन्ने कुरा परमेश्वरको वचनबाट थाहा भयो। शुद्ध हृदय हुन हृदयलाई शान्त आनन्द पार्नुपर्ने, आनन्दित राख्नुपर्ने, परमेश्वरमा पूर्ण भरोसा राख्नुपर्ने कुरा परमेश्वरको वचनले बताउँछ। हामीहरू यसै गरौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। परमेश्वरले यस वचनमा हामीहरू सबैलाई आशीर्वाद दिउँ। जय मसीह, बारक मोर।